अविरल वर्षासँगैको बाढीले हेवा खोलाको डाइभर्सन बगाएको छ। पाँचथरको फिदिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7 को सङ्गमस्थल हेवा खोलामा बाढी आएर डाइभर्जन बगाएसँगै मेची राजमार्ग अवरुद्ध छ। कोशी प्रदेशमा शनिबार साउन 3 रातिदेखि निरन्तर वर्षा भइरहेको छ। पाँचथर, इलाम, झापा, सुनसरी, मोरङ र धनकुटाका विभिन्न खोलामा पानीको बहाव बढेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
बाढी घटेपछि हेवा खोलाको डाइभर्जन मर्मत गरी राजमार्ग खुलाउने तयारी थालिएको पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले बताएका छन्। मेची राजमार्ग अवरुद्ध हुँदा ताप्लेजुङ र पाँचथरका 3 पालिकामा सवारी आवागमन पूर्ण रूपमा ठप्प भएको छ। 2080 सालको बाढीले हेवा खोला स्थित स्थायी पुल बगाएको थियो। त्यसपछि बनाइएको अस्थायी बेली ब्रिज पनि गत वर्ष असोज 12 गतेको बाढीले बगाएको थियो। गएको जेठ 31 गतेको बाढीबाट फिदिम 4 र हिलिहाङ 7लाई जोड्ने हेवा खोलामा बनाइएको बेली ब्रिज भाँचिएको थियो। बाढीले तम्मर करिडोर पनि अवरुद्ध छ। धनकुटाको साँगुरीगढी गाउँपालिका 9मा पहिरो खस्दा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। इलामको इलाम नगरपालिका 5 मान्द्रनीका पूर्ण शङ्करको घर पहिरोमा पुरिएको छ। टिनको छानो, ढुङ्गा माटो र काठबाट निर्मित एकतले घरका केही कोठामा क्षति पुगेको जनाइएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।